आजको ग्रहफल।
नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल असार महिनाको 1 गते शनिबार, तदनुसार 15 जुन 2024। हामीलाई कहाँ कताबाट हेर्दै हुनुहुन्छ यहाँले सबैजनालाई कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हामीले हरेक दिन ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा वास्तु सम्बन्धी ज्ञान पनि लिएर आउने गरेका छौँ। जस अन्तर्गत कुन शास्त्र अध्ययन गर्दा कता फर्केर अध्ययन गर्ने यो सन्दर्भमा आजको वास्तु ज्ञान रहेको छ। यसको लागि हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अप्रत्यक्षाणि शास्त्राणि विवादस्तेषु केवलम प्रत्यक्षं ज्योतिषं शास्त्रं चन्द्रार्कौ यत्र साक्षिणौ यथा शिखा मयूराणां नागाणां मणयो यथा तद्वद् वेदाङ्ग शास्त्राणां ज्योतिषं मूर्धनि स्थितम्। जसरी नागको शिरमा मणि विराजमान छ, त्यसै गरी सम्पूर्ण शास्त्रको शिरमा ज्योतिष शास्त्र विराजमान छ भन्दै आजको सूर्योदय 5:10 र सूर्यास्त 6:59 हुनेछ। चन्द्रमा आज कन्या राशिमा रहनेछन्। त्यसै गरी नवमी तिथि, उत्तर फाल्गुनी नक्षत्र, व्यतिपात योग र बालवकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन विद्यार्थीहरूलाई अध्ययनमा रुचि बढ्ने दिन छ। विभिन्न विलासी सम्बन्धी व्यापारिक काममा फल प्राप्त हुने दिन छ। यात्रामा फल प्राप्त हुने समय छ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्नेछ। धार्मिक कार्य गर्नु शुभ हुनेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन व्यापार व्यवसायमा सामान्य फल प्राप्ति हुने समय छ। पारिवारिक भेटघाटले मन प्रसन्न हुने समय छ। राजनीतिमा सफलता मिल्नेछ। विदेश यात्राको योग रहेको छ। आफ्नो क्षेत्रमा प्रभुत्व बढाउन सफल भइनेछ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन व्यापारको क्षेत्रमा फल मिल्ने समय छ। पराक्रमबाट कार्यसिद्धि हुने दिन छ। नयाँ कार्यमा केही बाधा आउने दिन छ। व्यर्थमा धन खर्च हुने समेत समय रहेको छ। अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ। वाणी प्रभाव बढ्नेछ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन आफन्तहरूसँग शुभ भेटघाट हुने समय छ। जग्गा सम्बन्धी काममा फल प्राप्तिको योग छ। व्यापार व्यवसायमा शुभ नै देखिन्छ। कार्यमा हिँड्दा व्यर्थ व्यय हुन सक्ने हुँदा त्यसबाट जोगिनुहोला। ज्ञानको क्षेत्रमा रुचि बढ्ने दिन छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन व्यापार व्यवसाय गर्नेहरूलाई दिन राम्रो रहेको छ। वैदेशिक कार्यमा दिन शुभ छ। नवीन कार्यमा हात नहाल्नु नै राम्रो हुनेछ। स्वास्थ्यको विषयमा केही व्यय हुने समय छ। जग्गा सम्बन्धी काममा फल प्राप्तिको योग छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन आफन्तबाट धन व्यय हुने योग छ। प्रयास गर्दा नयाँ फल प्राप्त हुने देखिन्छ। जग्गा सम्बन्धी काममा अर्थ प्राप्तिको योग रहेको छ। साधारण रोग देखा परी स्वास्थ्यमा बाधा आउन सक्नेछ। यात्राको समय रहेको छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन अध्ययनार्थीहरूका लागि पढाइमा रुचि बढ्ने दिन छ। उन्नति प्रगति हुने समय देखिन्छ। विलासी क्षेत्रमा प्रवेश नगर्नु नै राम्रो हुनेछ। पराक्रमबाट कार्यसिद्धिमा सामान्य बाधा छ। उपलब्धिपूर्ण आर्थिक लाभ हुनेछ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन मित्रहरूबाट कार्यसिद्धि हुने समय रहेको छ। काम गर्दा विचार पुर्याएर गर्नुपर्नेछ। यात्रा गर्नुपर्दा दिनको पूर्वार्धमा नै गर्नुहोला। साथीहरूबाट केही खर्च हुने योग रहेको छ। रमाइलो भेटघाटमा सहभागी हुनुपर्नेछ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन परिवारमा सुमधुर सम्बन्ध रहनेछ। विद्यार्थीहरूका लागि पढाइ दोहोर्याउनु पर्ने हुन सक्छ। उद्योगमा आर्थिक लगानी गर्दा फल मिल्ने समय छ। सामान्य लाभ हुने दिन रहेको छ। वाणी प्रभाव बढ्ने दिन छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन नयाँ जिम्मेवारी प्राप्त हुने समय छ।
अध्ययन अध्यापनमा सफलता मिल्नेछ। स्वास्थ्यमा केही सुधार हुने देखिन्छ। सामान्य समस्या देखा पर्न सक्नेछ। पारिवारिक सदस्यहरूबीच शुभ सम्बन्ध रहनेछ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन व्यापारिक लगानीहरू प्राप्त हुने देखिन्छ। राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। मित्रहरूबाट कार्यसिद्धि हुने समय रहेको छ। स्वास्थ्यको कारणले केही धन खर्च हुने समय छ। व्यवसायमा लगानीबाट उचित लाभ हुने दिन छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन आफ्नो क्षेत्रमा प्रभाव बढाउन सफल भइनेछ। अग्रजमा सामान्य चर्म समस्या देखिन सक्छ। केही धन खर्च हुने योग देखिन्छ। उद्योगको क्षेत्रमा आर्थिक लगानी गर्न मिल्ने समय छ।
अब लागौँ आजको वास्तु ज्ञानतर्फ।
आजको वास्तु सम्बन्धी ज्ञानमा कुन शास्त्र अध्ययन गर्दा कतातर्फ फर्किनुपर्छ र कुन स्थान हुनु आवश्यक छ भन्ने रहेको छ। बीएड, प्रशासनिक तथा रेलवे सेवाको एक्जामको लागि तयारीका लागि विद्यार्थीहरूले पूर्वी भागमा, पूर्वी कम्पार्टमेन्टमा तथा र पूर्व फर्केर अध्ययन गर्नुपर्दछ र विद्यार्थीहरूको मुख पूर्वतर्फ फर्किनु पर्दछ। त्यसैगरी डाक्टरी, पत्रकारिता अध्ययन गर्नेहरूले अध्ययन कोठा दक्षिण भागमा हुनुपर्दछ र उत्तर मुख गरी अध्ययन गर्नुपर्दछ वा उत्तर फर्केर अध्ययन गर्नुपर्दछ। त्यसैगरी रिसर्च तथा गम्भीर विषय, उच्च खालको चाहिँ खगोलीय विषय तथा रिसर्च गर्ने व्यक्तिहरूले चाहिँ पश्चिम भागमा आफ्नो चाहिँ कक्ष बनाउनु पर्दछ र पूर्व फर्केर अध्ययन गर्नुपर्दछ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर आउन सक्नुहुन्छ र स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने पनि यात्राको धेरै धेरै शुभकामना दिन चाहन्छौँ र आजको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।